सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
अहिले बेलुकीको 7:30 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
सीआईएनको साझा खबरबाट सोभिता रिसालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN मा पनि सुन्न सकिन्छ। कम्तीमा 1.5 वर्ष पदबाट राजीनामा नदिने प्रधानमन्त्री ओलीको भनाई। गत वर्षको तुलनामा बाढी पहिरोका कारण मृत्यु हुने दर बढ्यो। 2 महिनामा 188 जनाको मृत्यु। सिन्धुपाल्चोकमा पहिरोमा पुरिएर 10 जनाको ज्यान गयो।
3 बजे ठक्क तपाईँको पहिरो आएको थियो र पहिरो आइसकेपछि बाहिरबाट हेर्दा काहीँ कतै देखेन अनि 8 जना चाहिँ बित्नुभयो। गुहार माग्दै तपाईँको यहाँबाट पछाडि जानकारी गराएँ।
कोरोनाका संक्रमित फेरि बढे। समुदाय स्तरमा फैलन थालेकोमा चिन्ता। प्रदेश नम्बर 2 मा चिकित्सक सहितको विज्ञ टोलीले काम थाल्यो। कोरोना विरुद्ध प्लाज्मा थेरापी सम्बन्धी उपचारका लागि मापदण्ड निर्धारण।
दातामा हुनुपर्ने मापदण्डहरू RT-PCR पद्धतिबाट कोभिड-19 रोग भएको निश्चित हुनुपर्ने। रक्तदान गर्नु पूर्व कम्तीमा 14 दिन अगाडि कोभिड-19 सम्बन्धी लक्षणहरू देखा नपरेको हुनुपर्दछ।
करेन्ट लागेर दाङमा 2 जनाको मृत्यु। एसिड आक्रमण गर्नेलाई दिइने सजाय कम भएको संसदीय समितिको निष्कर्ष। भूमि सम्बन्धी समस्या समाधान आयोगले पूर्णता पाउनमा ढिलाइ।
अब प्रदेश सरकारले मनोनित गर्ने सदस्यज्यूहरूको क्रमशः निर्णय गराउन उहाँहरूलाई प्रदेश सरकारलाई अनुरोध गर्यौं।
र विश्वका 1,82,00,000 भन्दा बढी मानिसहरू कोरोनाबाट संक्रमित। निश्चित उपचार पद्धति पत्ता लगाउन नसकिने विश्व स्वास्थ्य संगठनको चेतावनी।
योजनाले सुरक्षित बनाउँछ, विपत्तिको बेलामा जोगाउँछ। कस्तो ठाउँमा राम्रो होला घर बनाइ बस्न, बुझ्नुपर्छ माथिबाट सक्छ पहिरो खस्न। सुरक्षित हुने कुरा सोच्नुपर्छ पहिले, बाजा बजै आउँदैन विपत्ति, तयारीले जोगाउँछ सम्पत्ति।
युरोपेली युनियन र बेलायत सरकारको आर्थिक सहयोगमा भिएसओ र अकुराब।
आजैबाट गरौँ है तयारी।
लकडाउन खुकुलो भएसँगै मानिसहरूले संक्रमण फैलन नदिन अपनाउनु पर्ने साधारण सतर्कतामा पनि खुकुलोपन आएको छ। मास्क नलगाउने, भीडभाड गर्ने, बिना भौतिक दूरी जम्मा हुने क्रम बढ्दै गएको छ। देशकै सबैभन्दा बढी घनाबस्ती भएको काठमाडौँमा झन अस्तव्यस्तता छ। अस्पतालमा समेत त्यस्तो भीड नियन्त्रण गर्ने र आवश्यक सतर्कता अपनाउने गरिएको छैन। काठमाडौँ कोरोना संक्रमणको नयाँ इपिसेन्टरका रूपमा विकास भयो भने अहिलेको व्यवस्थाले बिरामीको उपचार गर्न समेत भ्याइँदैन। आर्थिक गतिविधि थप स्थिर हुन्छ र संकट झन थपिँदै जाने देखिन्छ। अब खबर स्नेहा कर्णबाट।
नेपालमा बाढी पहिरोमा परी मनसुन सुरु भए यता मात्रै 188 जनाको मृत्यु भएको छ। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार अघिल्लो वर्षको तुलनामा यो 2 महिनामा मात्रै बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या बढी छ। केन्द्रले दिएको जानकारी अनुसार गत वर्षभरि बाढी र पहिरोमा परी 156 जनाको मृत्यु भएको थियो भने यो वर्ष मनसुन सुरु भए यता मात्रै 188 जनाको मृत्यु भइसकेको छ। यस्तै मनसुन सुरु भए यताका विभिन्न बाढी पहिरोका घटनामा परेर 57 जना अझै बेपत्ता रहेका छन् भने 111 जना घाइते भएका छन्। प्राकृतिक विपत्तिका कारण सिन्धुपाल्चोकमा मानवीय तथा भौतिक क्षति धेरै हुने गरेको छ। यस वर्ष मात्रै सिन्धुपाल्चोकमा पहिरोका कारण 37 जनाको मृत्यु भयो, 16 जना अझै बेपत्ता छन्। मेलम्चीमा गैरातीको पहिरोमा पुरिएर 8 जनाको मृत्यु भएको छ भने पाँच पोखरी थाङपाल गाउँपालिका बरुवाका एकै घरका 2 जनाको मृत्यु भएको छ।
पहिरोले गर्दा 8 जना कामदारको मृत्यु भयो भने एकजनाको जीवितै उद्धार गरी हेलिकप्टर मार्फत थप उपचारका लागि काठमाडौँ लगिएको छ। राति करिब 2:30 बजे आएको पहिरोले प्रदेश सरकारद्वारा निर्माण हुँदै गरेको कभर्ड हल निर्माणमा कार्यरत वीरगञ्जका 7 जना र एकजना भारतीय नागरिकको मृत्यु भएको हो।
स्थानीय हरिशरण श्रेष्ठ।
चट्याङ 1 बजे हान्यो, त्यहाँबाट हामीलाई निन्द्रा लागेन, यो पहिरो आउँछ कि भन्ने डरले हामीले हेरिबस्यो। 2 बजे ठक्क बोलेर एउटा क्रस भयो, त्यहाँबाट 3 बजे ठक्क तपाईँको पहिरो आएको थियो र पहिरो आइसकेपछि बाहिरबाट हेर्दा काहीँ कतै देखेन। अनि 8 जना चाहिँ बित्नुभयो, एकजना घाइते हुनुभएको थियो। हामीले त्यसपछि फेरि पहिरो आएर जुन 4-5 जना कराउँदा कराउँदै तपाईँको त्यहाँको बोलीचाली केही नभएपछि म गुहार माग्दै तपाईँको यहाँबाट पछाडि जानकारी गराएँ।
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीय मिलेर पहिरोमा पुरिएकाहरूको खोजी गर्दा एकजनालाई जीवितै भेटियो। उद्धार गरिएका भारतीय नागरिक बारू शाहको काठमाडौँमा उपचार भइरहेको छ। इलाका प्रहरी कार्यालय मेलम्चीका प्रहरी निरीक्षक फलबहादुर तामाङ।
यो मेलम्ची बजारमा पहिरो आएर घर पुरेको भन्ने सम्बन्धमा जानकारी हुनासाथ तत्काल इलाका प्रहरी कार्यालय मेलम्चीबाट मेरो कमान्डमा 15 जना टोली चाहिँ खटे गएर त्यहाँ हेर्दाखेरि एउटा टहरामा चाहिँ पहिरोले पुरेको देखियो र भित्रबाट चाहिँ चिच्याको आवाज सुन्ने बित्तिकै हामी त्यहाँ रेस्पोन्स गऱ्यौँ। 3 घन्टा लगाएर एकजना यो भारत बारू शाहलाई चाहिँ हामीले जीवितै उद्धार गरेर उहाँलाई हेलिकप्टर मार्फत काठमाडौँको ह्याम्स हस्पिटल पठाउन सफल भयौँ।
पहिरोमा परी वीरगञ्जका 42 वर्षका राजेन्द्र चौरासिया, 35 वर्षका प्रदीप चौरासिया, 25 वर्षका विक्रम थिङ, 23 वर्षका मानबहादुर रुम्बा, 20 वर्षका सिमन घ्लान, 21 वर्षका शिव बालक धामी, 17 वर्षका सोनाम लामा र एकजना भारतीय नागरिक राजेन्द्र चौधरी रहेका छन्। त्यस्तै पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 2 बरुवामा पहिरो जाँदा यज्ञ बहादुर छेत्री र लक्ष्मी छेत्रीको मृत्यु भएको छ। दिपिन ढुङ्गाना, CIN radio Melamchi, Sindhupalchok.
नेपालमा पछिल्लो 24 घण्टामा थप 418 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। केही दिन देशमा कोरोना संक्रमितको संख्या बढ़िरहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित कोभिड-19 सम्बन्धी जानकारी दिने क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतमले यसको जानकारी दिनुभएको हो।
अहिलेसम्मको जम्मा पोजिटिभ संख्या 20,750 छ र यो भनेको प्रति 10 लाखमा 710.94 हो र यो टोटल टेस्टको 5.2% हो। सक्रिय संक्रमितहरूको संख्या 5,732 छ र यो प्रति 10 लाखमा 196.39 हो र टोटल संक्रमितमा सक्रिय संक्रमितको संख्या अहिले 27.6% छ र संक्रमण मुक्त भई डिस्चार्ज हुनेहरू जम्मा 14,961 जना हुनुहुन्छ।
पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै थप 51 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यसैबीच मन्त्रालयले कोरोना संक्रमितको उपचारका लागि प्लाज्मा लिने र दान गर्नेका लागि मापदण्ड निर्धारण गरेको छ। कोरोना संक्रमणका कारण गम्भीर भएका बिरामीलाई प्लाज्मा आवश्यक हुने हुँदा दाता र प्राप्तकर्ताका लागि मापदण्ड तय गरिएको नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले बताउनुभयो।
दातामा हुनुपर्ने मापदण्डहरू आरटीपीसीआर पद्धतिबाट कोभिड-19 रोग भएको निश्चित हुनुपर्ने, रक्तदान गर्नु पूर्व कम्तीमा 14 दिन अगाडि कोभिड-19 सम्बन्धी लक्षणहरू देखा नपरेको हुनुपर्दछ। रक्तदान गर्ने व्यक्तिले रक्तदान गर्दा नेपाल रेड क्रसले तोकेको मापदण्ड पूरा गर्नुपर्नेछ। त्यस्तै गरी कन्भालेसेन्ट प्लाज्मा प्राप्त गर्ने व्यक्तिमा हुनुपर्ने मापदण्डहरू यस प्रकार रहेका छन्। 18 वर्ष पूरा भएको, हामीले यो बच्चामा भन्दा पनि यो एडल्टमा प्रयोग गर्दैछौँ। आरटीपीसीआर पद्धतिबाट कोभिड-19 रोग भएको निश्चित हुनुपर्ने, अस्पतालमा भर्ना भई उपचार गराएको हुनुपर्ने र बिरामीको अवस्था गम्भीर भएको हुनुपर्ने वा ज्यान जोखिममा रहेको अवस्था हुनुपर्ने वा चिकित्सकले बिरामीको गम्भीर अवस्थामा जान सक्ने सम्भावना रहेको पुष्टि हुनुपर्ने।
यसअघि नेपालमै पहिलो पटक त्रिवी शिक्षण अस्पताल महाराजगंजमा एकजना कोरोनाका कारण गम्भीर बनेका बिरामीको प्लाज्मा थेरापीबाट सफल उपचार गरिएको थियो। पछिल्लो समय कोरोना महामारीको केन्द्रबिन्दु बनेको प्रदेश नम्बर 2 मा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पठाएको उच्चस्तरीय टोलीले काम शुरू गरेको छ। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमन सिंहको नेतृत्वमा प्रदेश 2 को पर्साबाट टोलीले काम शुरू गरेको हो। पर्सा जिल्लामा हालसम्मकै धेरै कोरोना संक्रमितको मृत्यु भएको र समुदाय स्तरमै कोरोना संक्रमण फैलिएको भन्ने विषयमा अध्ययन अनुसन्धान गर्न टोली त्यसतर्फ पुगेको हो। सत्तारूढ़ नेपाल कम्युनिष्ट पार्टी नेकपाको अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको वार्ता आज पनि निष्कर्षविहीन भएको छ। आज बिहान बालुवाटारमा भएको छलफलमा अध्यक्ष द्वयसँगै वरिष्ठ नेता झलनाथ खनाल र संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङ पनि सहभागी हुनुभएको थियो। बैठक फेरि भोलि साँझ 5 बजे बस्ने सहमति भएको छ। नेपाल सरकार मन्त्री परिषदको बैठक अहिले बसिरहेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जारी बैठकमा विभिन्न समसामयिक विषयमा छलफल भइरहेको छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले एसिड आक्रमण गर्नेलाई दिइने दण्ड सजाय कम भएको निष्कर्ष निकालेको छ। समितिले आज एसिड आक्रमणका पीड़ित र सरोकारवाला निकायका प्रतिनिधिसँग छलफल गरेको समितिले दण्ड सजाय सम्बन्धी कानूनलाई समय सापेक्ष परिमार्जन गर्न निर्देशन दिएको हो। गत वैशाख 4 गते गठन भएको भूमि सम्बन्धी समस्या समाधान आयोगले पूर्णता पाउनमा ढिलाइ भएको छ। सरकारले आयोगको अध्यक्ष सहित 5 सदस्य नियुक्त गरेको 4 महिना पुग्न लागे पनि 7वटै प्रदेशबाट एक एकजना सदस्य नियुक्त गर्नमा आयोगले ढिलाइ गरेको हो। 7वटै प्रदेश सरकारले एक एकजना सदस्य मनोनयन गरेर नपठाउँदा आयोगले पूर्णता पाउनमा ढिलाइ भएको हो। तर आयोगका अध्यक्ष देवी गेवालीले भने 7वटै प्रदेश सरकारलाई सदस्य मनोनित गरेर पठाउनका लागि आग्रह गरिसकिएको सीआईएनलाई जानकारी दिनुभयो। बन्दाबन्दीको झण्डै 5 महिनापछि सञ्चालन हुन लागेको अन्तर्राष्ट्रिय व्यावसायिक उडानका लागि नेपालका 2 सहित 12वटा वायुसेवा कम्पनीले प्रस्ताव गरेका छन्। आजसम्म 12वटा वायुसेवा कम्पनीले नेपालमा अन्तर्राष्ट्रिय उडानका लागि प्रस्ताव गरेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। राष्ट्रिय सभाका 4वटै समितिको सभापति चयन साउन 23 गते हुने भएको छ। शुक्रबार दिउँसो 1 बजे 4वटै समितिको सभापति चयन गर्ने गरी सचिवालयले निर्वाचन कार्यतालिका सार्वजनिक गरेको हो। सभापतिको मनोनयनका लागि बिहिबार बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म समय तोकिएको राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले जानकारी दिनुभयो। अब विदेशका खबर। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसको उपचार कहिले पनि पत्ता लाग्न नसक्ने चेतावनी दिएको छ। संगठनका महानिर्देशक डाक्टर टेड्रोस एडहनम घेब्रेससले कोरोना भाइरसको संक्रमणको ठोस र सटिक उपचार निश्चित रूपले कहिले पनि पत्ता नै नलाग्न सक्ने चेतावनी दिनुभएको हो। र बेलायतको अक्सफोर्ड विश्वविद्यालयले विकास गरेको कोरोना भाइरस विरुद्धको खोपको परीक्षणका लागि भारत सरकारले अनुमति दिएको छ। विश्वविद्यालयले विकास गरेको कोरोना भाइरस विरुद्धको खोपको दोस्रो र तेस्रो चरणको परीक्षणका लागि भारतले अनुमति दिएको हो। हालसम्म विश्वभर 1 करोड 82 लाख भन्दा बढी मानिसहरू संक्रमित भइसकेका छन्।
स्नेहा कर्ण। घरभित्रै सुरु गरेको जनै बनाउने कामले बनायो सफल उद्यमी।
बर्मामा चाहिँ पुरै टोटल पूजा सामग्री पसलमा हाम्रो उत्पादन बिक्दो रहेछ। अनि थाइल्यान्डमा हाम्रो उत्पादन बिक्दो रहेछ। इङ्ल्यान्डमा पनि एउटा पूजा सामग्री पसल छ, हिन्दू मन्दिर छ, त्यहाँ पनि चाहिँ हाम्रो जनै बिक्दो रहेछ।
नेपालको जनै विश्व बजारमा एक सफल उद्यमीको अनुभव। उद्यम गर्न चाहनेलाई सहुलियत ऋण लिन किन समस्या, सहुलियत कर्जा अब सजिलो गरी कसरी पाउने लगायतका विशेष सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
सुत्केरी समय एक विशेष अवस्था हो। कोरोना भाइरस कोभिड-19 महामारीको समयमा यस अवस्थालाई अझ बढी ध्यान दिनुपर्छ। सुत्केरीलाई पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। जुनसुकै अवस्थामा पनि सुत्केरीलाई विशेष हेरचाह र स्याहार चाहिन्छ।
सुत्केरी अवस्थामा पनि खतराका लक्षणहरू देखिन सक्छन्। ज्वरो आउनु, योनिबाट गनाउने पानी बग्नु वा तल्लो पेट दुख्नु, धेरै रगत बग्नु, टाउको साह्रै दुख्नु, हात खुट्टा अररो भई मुर्छा पर्नु।
यस्ता लक्षणहरू देखा परेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। समयमै खतराका लक्षणको पहिचान गरी सुत्केरी अवस्थालाई सुरक्षित बनाऊ।
कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा भएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ।
राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र युएनएफपीएद्वारा जनहितमा जारी।
बढ्दो जलवायु परिवर्तनले गर्दा कहिले अति धेरै त कहिले अति कम पानी हुने समस्या देखा परेको छ। त्यसैले पानीका मुहान, पोखरी, ताल तलैया, वन तथा जलाधार क्षेत्रहरूको संरक्षण गरौं। नदीनाला तथा वर्षातमा पर्याप्त पानी भएको बेला संकलन तथा भण्डारण गरी अभाव वा सुक्खा खडेरीको समयमा थोपा थोपा पानीको सदुपयोग गरौं।
खेतीबाली लगाउने, थन्क्याउने आदि कृषि तथा अन्य कार्य गर्दा मौसम पूर्वानुमान तथा कृषि सरसल्लाह सुनौ।
स्थानीय जलवायु परिवर्तन अनुकूलन योजना लापा तयारी, मूल प्रवाहीकरण र प्रभावकारी कार्यान्वयनको लागि स्थानीय सरकारले अगुवाई र समुदाय तथा अन्य सरोकारवालाहरूले समन्वय र सहकार्य गरौं।
युएसएआईडी को आर्थिक सहयोगमा केयर नेपाल हरिवन कार्यक्रम र अकुराब।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। सप्तरीमा भोलिदेखि निषेधाज्ञा जारी हुने भएको छ। आज जिल्ला प्रशासन कार्यालयले विज्ञप्ति जारी गर्दै भोलि बिहान 5 बजेदेखि आउँदो सोमबार साँझ 5 बजेसम्म एक साताका लागि निषेधाज्ञा जारी गरेको जानकारी दिएको हो।
करेन्ट लागेर दाङमा एकै घरका दुईजना बालकको मृत्यु भएको छ। घोराई 1 हर्नक निवासी 37 वर्षका दिलबहादुर रावतका छोरा 10 वर्षका तेजबहादुर रावत र 14 वर्षका वीरबहादुर रावतको आज बिहान 6 बजे करेन्ट लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। सोही घटनामा परी मृतकका बुवा पनि घाइते हुनुभएको छ। उहाँको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचार भइरहेको छ। आफ्नै मकैबारीमा जंगली बँदेल मार्नको लागि राखिएको विद्युतीय तारमा परी उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। बारीमा जंगली बँदेल आएर मकै खाएर क्षति गर्न थालेपछि बँदेललाई मार्न उनीहरूले बारीमा करेन्ट जडान गरेको प्रहरीले बताएको छ। रेडियो प्रकृति तुलसीपुर दाङले खबर पठाएको छ। झापाको मेची अञ्चल अस्पताल भद्रपुरमा स्थापना भएको पीसीआर प्रयोगशालामा बुधबार अर्थात पर्सिबाट स्वाब परीक्षण शुरू हुने भएको छ। अस्पतालका मेडिकल सुपरिन्टेण्डेन्ट डाक्टर पीताम्बर ठाकुरले दिनुभएको जानकारी अनुसार काठमाडौँ र विराटनगरबाट रिजेन्ट प्राप्त हुनासाथ परीक्षण शुरू गरिनेछ। रेडियो साथी झापाले खबर पठाएको छ। आज रक्षाबन्धन अर्थात जनै पूर्णिमा हिन्दू धर्मावलम्बीले देशभरि नै मनाएका छन्। श्रावण शुक्ल पूर्णिमाका दिन स्नान गरी गुरू पुरोहितबाट रक्षाबन्धन गर्ने चलन रहेको छ। नेपालमा मात्रै 50 लाख भन्दा धेरै मानिसले जनै लगाउँछन्। उनीहरूले लगाउने जनै भारत र चीनबाट ल्याइने गरेको छ। तर लुम्बिनीमा 20 वर्ष अघि स्थापना भएको बुटोलको राधा धागो उद्योगले नेपालमा खपत हुने मध्ये झण्डै 20% जनै उत्पादन गर्छ। सिजनमा 150 नागरिकलाई रोजगारी पनि दिने गरेको छ। उद्योगका संचालक बुद्धिप्रसाद शर्मासँग साथी राजन रुचालले कुराकानी गर्नुभएको छ।
हाम्रो दाजुभाइहरूले जनै बनाउन अल्छी गर्न लाए, छोडे। अनि बनारसबाट त्यो मसिनले गाँठा पारेको अझै, अनि शिखा नभएको, हामीलाई शिखा चाहिन्छ होइन, डेढी गाँठा हुन्छ शिखामा, तर शिखा नभएको जनै मार्केटमा आउने, अनि हामीलाई पनि बनाउन अल्छी लाग्यो भने त्यही जनै किनेर लाउन पर्ने बाध्यता हुन लाग्यो। हाम्रो संस्कृति खत्तम हुने भयो भनेर म ओम परिवार महासङ्घको अध्यक्ष पनि हो, त्यसकारण चाहिँ मलाई चिन्ता लागेर मैले त्यो बचाउनेतर्फ चिन्तन गरेर यो जनैको एउटा नमुना डेभलप गरेको हुँ।
कति वर्ष भयो तपाईँले यो जनै उत्पादन सुरु गर्नु?
यो उत्पादन सुरु गरेको अब 20 वर्ष सुरु भयो।
घरै बसेर पनि यो काममा आबद्ध हुन सकियो?
उनीहरूको घरमै मैले गएर तालिम दिन्छु अनि मैले मोडलिङ सिकाउँछु, यसरी सिका पारिदेऊ भनेर सिका पार्न उनीहरूलाई घरमै चाहिँ लगेर दिएर अनि घरमै गएर सङ्कलन गरेर हामीले चाहिँ आफ्नो उद्योगमा ल्याएर फेरि त्यसलाई चेकिङ गरेर हाम्रो अनुसार भएको छ कि छैन भनेर अनि त्यसलाई प्रमाणित गरेर मार्केटमा पठाउँछौँ।
यसको बजार नेपालमा मात्रै हो कि अरू हिन्दू समुदाय भएका विश्व बजारका अरू ठाउँहरूमा पनि पुर्याउन सकिन्छ?
नेपालमा चाहिँ बजार त मेरो बुटोलबाट सुस्त सुस्त बुटोलमा सुरु गरेको लोकलिटीमा, अनि दायाँ बायाँका बजारहरूमा चाहिँ नि अलिअलि प्रवेश गराएँ आफै मेहनत गरेर। के भयो भन्दा अब काठमाडौँ बजारमा पनि प्रशस्त जनै मेरो पुगेको छ अनि काठमाडौँबाट खरिद गरेर बाहिर गएको रहेछ। मलाई थाहा थिएन, मलाई चाहिँ चिनाजान गरेको मित्रहरूले, भ्रमणमा गएका मित्रहरूले आएर सुनाउँदाखेरि थाहा पाएँ। बर्मामा चाहिँ पुरै टोटल पूजा सामग्री पसलमा हाम्रो उत्पादन बिक्दो रहेछ अनि थाइल्यान्डमा हाम्रो उत्पादन बिक्दो रहेछ। इङ्ल्यान्डमा पनि एउटा पूजा सामग्री पसल छ, हिन्दू मन्दिर छ, त्यहाँ पनि चाहिँ हाम्रो जनै बिक्दो रहेछ।
यो उद्यमको रूपमा सुरु गरिसके पछाडि र मानिसहरूलाई त्यसमा संलग्न गरिसके पछाडि आम्दानीको कुरा पनि यसमा प्रमुख हुन आउँछ।
आउँछ।
वर्षभरि तपाईँले कतिको कारोबार गर्नुहुन्छ, कति आम्दानी गर्नुहुन्छ?
औसतमा लगभग लगभग चाहिँ के अरे 20-22 लाख 25 लाखसम्म, कुनै सालमा चाहिँ 27-28 लाखसम्मको पनि कारोबार भएको छ, कुनै सालमा 20 लाख 18 लाख त्यस्तो चाहिँ हुँदै आएछ।
तपाईँ उद्यमी, त्यो कारणले उद्यम गर्ने मान्छेले फाइदा पनि स्वाभाविक रूपमा लिन्छ। कति फाइदा गर्नुहुन्छ वर्षमा?
करिब करिब 10% जति चाहिँ सबै खर्च कटाएर पनि बच्छ, म सन्तुष्ट छु त्यसमा।
यही उद्यम गर्न चाहने युवा यदि कोही हामीलाई यति बेला सुन्दै हुनुहुन्छ भनेदेखि उहाँले कति जति लगानी गर्नुपर्छ अनि कति जति फाइदा लिन सक्नुहुन्छ, त्यस्तो केही भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, होइन, यसमा लगानी भन्नुहुन्छ भन्दा विशाल पनि हुन्छ अनि थोरैमा पनि हुन्छ। उनले कति आँट गर्छन् त्यो अनुसारले हुन्छ। फाइदा त आफूले मेहनत गर्छ भने त 25% फाइदा निस्किन्छ नि त।
साझा खबरमा अब हेलो सीआईएन गीता चिमोरियाबाट।
नमस्कार, जयराम लोहार हो। मेरो घर 7 नम्बर प्रदेशको बैतडी जिल्लामा हो। जातीय छुवाछुतको हिसाबले 2020 सालमा अन्त्य भयो, त्यसपछि विभिन्न कानुनी हिसाबले अन्त्य भएको घोषणा गरिसक्नु भएको छ। र आज भोलिको जमानामा पनि हामीले चाहिँ न कोठा पाइरहेछौँ बजारतिर, काठमाडौँतिर पढ्ने विद्यार्थीहरूलाई त्यस्तै समस्या छ। अनि धनगढी, महेन्द्रगढ, ठुल्ठुला नेपालका सहरहरूमा हामीलाई बाँच्नलाई कोठै नमिल्ने, अनि यतातिर सुदूरपश्चिमतिरका मठ मन्दिरतिर भित्र जानै नमिल्ने। तपाईँहरू यसको विषयमा किन उठाउनुहुन्न?
यस विषयमा हामीले सुदूरपश्चिम प्रदेशबाट संघीय सांसद दीपक प्रकाश भट्टसँग कुराकानी गरेका छौँ।
राज्यले यसलाई घोषणा गर्दा पनि जातीय छुवाछुत अन्त्य भयो भनेर भन्दा पनि कानुनी प्रक्रियामा भएको व्याख्या सबैले समात्नुपर्ने हामीले बेला बेला उठाइ पनि रहेछौँ होइन। जस्तो अहिले पश्चिम रुकुमकै घटना भयो, त्यसपछि संसदीय समिति गयो, छानबिन भयो, अहिले त्यहाँ को को दोषी थियो त सरकार पक्ष भनेको जस्तो वडा अध्यक्ष होइन देखि लिएर पुलिस प्रशासन होइन, न्यायालय, कसले कसले यस्ता काममा गल्ती कमजोरी गरिरहेको छ त्यो चिन्हित गर्दै जाने हो। बाँकी भनेको अब हाम्रो स्कुलहरूको होइन पाठ्यक्रमहरूमा पनि यो विषयलाई समेटेर होइन यो जातीय छुवाछुतलाई अन्त गर्ने, फेरि जुन धर्म संस्कृतिका नाममा पुरातनपन्थी संकीर्णतावादी सोचहरू छन् तिनलाई वैज्ञानिक र समाज विज्ञानमा उपलब्धिहरू जे भएका छन् तिनीहरूले सार्वजनिक जीवनमा हामीले गर्नुपर्ने व्यवहारहरू यिनलाई घटाउँदै लैजाने होइन गर्दै जानुपर्छ।
तपाईँ जुनसुकै बेला हाम्रो फोन नम्बर 015260646 मा फोन गरेर आफ्ना प्रश्न रेकर्ड गर्न सक्नुहुनेछ।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। सहुलियतमा कर्जा पाउनै मुस्किल।
10 लाखको फाइलको लागि पनि सम्पूर्ण प्रक्रिया एउटै र लाग्ने समय पनि एउटै र करोड अथवा त्योभन्दा माथिका चाहिँ फाइलहरूको लागि पनि समय एउटै लाग्ने भएको हुनाले उनीहरू इच्छुक देखिएका छैनन्।
उद्यम गर्न चाहनेलाई अनिवार्य सहुलियत कर्जा लिनै शास्ति, बैंकद्वारा व्यवस्था रिपोर्ट, बाध्यकारी व्यवस्था पनि किन कार्यान्वयन हुँदैन, राष्ट्र बैंकका एक उच्च अधिकारीसँगको कुराकानी लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
वैदेशिक रोजगारी वा अन्य कुनै कामको सिलसिलामा परदेश जाँदा तथा त्यहाँ रहँदा आफूलाई एचआईभी र एड्सबाट सुरक्षित राख्न सधैँ यी कुरामा ख्याल राख्नुहोस्।
आधिकारिक काउन्टरबाट टिकट लिई सकेसम्म समूहमा यात्रा गर्नुहोस्। अपरिचित व्यक्तिले दिएको खानेकुरा नखानुहोस्। मदिरा वा नशालु पदार्थ सेवन नगर्नुहोस्।
असुरक्षित यौन सम्पर्क नराख्नुहोस्। राख्नै परे कन्डमको सही प्रयोग गर्नुहोस्, नत्र एचआईभी एड्स तथा यौन रोग लाग्न सक्छ।
याद राख्नुहोस्, परदेशको कमाई महत्त्वपूर्ण छ, त्योभन्दा अझ महत्त्वपूर्ण हाम्रो परिवार तथा जीवन हो। त्यसैले एचआईभी एड्सबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ।
एचआईभी एड्स रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ the चिल्ड्रेनको सहयोगमा नागार्जुन डेभलपमेन्ट कम्युनिटीको संयुक्त प्रयासमा सार्वजनिक हितमा जारी सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। स्वदेशमा नै रोजगारी सृजना गर्नका लागि सरकारले सहुलियत कर्जाको व्यवस्था गरेको 2 वर्ष भयो। यसबीचमा 29,000 भन्दा धेरैले सहुलियत पूर्ण कर्जा लिए पनि प्रक्रिया झन्झटिलो भएको भन्दै सेवाग्राही सन्तुष्ट हुन सकेका छैनन्। तर यो वर्षबाट बैंकिङ प्रक्रिया सजिलो बनाउने दावी सरोकारवालाको छ।
भोजपुरका कमल विक सहुलियत कर्जा लिनका लागि बैंक धाउन थालेको एक वर्षभन्दा बढी भयो। एनएमबी बैंकमा पटक पटक धाउँदा पनि उहाँले ऋण पाउनु भएन।
मैले व्यावसायिक योजना नै त्यहाँ बुझाइसकेको छु ब्याङ्कमा, एक वर्षभन्दा बढी भइसकेको छ मैले कर्जा लिन खोजेको, तर आजसम्म पनि मैले प्राप्त गरेको छैन।
बैंकहरू मार्फत सहुलियतपूर्ण कर्जाका लागि सरकारले बीमा सहित 28 अर्ब रकम विनियोजन गरेको छ। जस अन्तर्गतको कृषि तथा पशुपन्छी कर्जा ब्याज अनुदान कार्यविधिमा उद्यमीलाई 5% ब्याजमा कर्जा उपलब्ध गराउने उल्लेख छ। तर यस्तो कर्जा पाउने प्रक्रियामा किसान झन्झट मानिरहेका छन्। रूपन्देहीको तिलोत्तमाका गाईपालक व्यवसायी शशि पौडेल।
प्रक्रिया पुर्याउनतिर म अब दौड्या दौडे दौड्या दौडे कति चाकडी गर्नु, त्यो प्रक्रियाको पछि जाने हो भने मेरो गाई चाहिँ यहाँ खान नपाएर मर्छ। हेर्नु, अब त्यतातिरको चाकडी गर्दा भन्दा गाईको चाकडी गर्दा 2-4 लिटर दुध बढाउँछन्, दुध बढेपछि त्यताबाट पाइने छुट गाईले आफै चाहिँ यहीँ कमाइदिन्छन् भनेर म यतै चाहिँ दौडेको छु।
बैंक कर्जा सुरक्षणको लागि सरकारले चालु आर्थिक वर्षका लागि 13 अर्ब 96 करोड बजेट व्यवस्था गरेको छ। व्यावसायिक कृषि तथा पशुपन्छी कर्जाका लागि 5 करोड, शिक्षित युवा स्वरोजगारका लागि 7 लाख, विदेशबाट फर्केका युवा परियोजनाका लागि 10 लाख रुपैयाँसम्म सहुलियत कर्जा मिल्छ। विदेशबाट फर्केकाहरूको संस्था रिटर्नी माइग्रेन्ट नेपालका अध्यक्ष उत्तम अधिकारी।
बैंकका शाखाहरूको सकेसम्म यो कर्जा नगर्न पाए हुन्थ्यो भन्ने चिन्तन हाबी भएको छ। ब्रान्चमा चाहिँ क्रेडिट हेर्ने अफिसरहरूलाई सहुलियत कर्जाको महत्त्व र बाध्यकारी प्रावधान बुझाउन सकिँदैन तबसम्म यो सहज कार्यान्वयनमा आउने छाटकाट नै देखिँदैन अझै पनि।
सहुलियत कर्जा अन्तर्गत महिला उद्यमशील कर्जाका लागि 15 लाख, दलित समुदाय व्यवसाय विकास कर्जाका लागि 10 लाख, उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षा कर्जाका लागि पनि 5 लाख पाउने व्यवस्था छ। बैंकहरूले यो आर्थिक वर्षबाट यी सबै प्रकारका कर्जा सजिलै उपलब्ध गराउने दावी गर्नुहुन्छ राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेल।
बैंकहरूको पैसा सुरक्षण गर्न हो। बैंकहरूलाई कहाँनिर रिस्क छ त? खासै रिस्क त सानो पर्सेन्ट रिस्क त हो। त्यो बैंकहरूले नमान्नुपर्ने कारणै छैन। बैंकहरू कन्भिन्स हुने स्थिति बनेको छ। राज्यले पनि कडी कडाउ गरेको छ। अब युवाहरूले आफै पनि लडेर लिन सक्नुपर्छ।
हुन त सरकारले 5 वर्ष अघि नै कृषि कर्जामा ब्याज अनुदानको व्यवस्था गरेको थियो। त्यतिले मात्र नपुगेपछि बढाएर 9 प्रकारका सहुलियत ऋण पाउने व्यवस्था गरिएको 2 वर्ष भयो। तर राष्ट्र बैंक मातहतका वाणिज्य र सबै विकास बैंकले यी सहुलियत कर्जाको कार्यक्रम कार्यान्वयन प्रभावकारी रूपले सञ्चालन गरेका छैनन्। मीना पाण्डे, CIN, Kathmandu.
विदेशबाट फर्केर होस् वा शैक्षिक प्रमाणपत्र धितो राखेर देशमा उद्यम गर्न चाहने युवालाई एउटा बैंकले कम्तीमा 500 जनालाई सहुलियत कर्जा दिनुपर्ने बाध्यात्मक व्यवस्था छ। तर मुलुकका 29वटा वाणिज्य बैंकमध्ये 13वटाले यो व्यवस्थाको पालना गरेका देखिँदैनन्। बैंकहरूले त्यस्तो कर्जा दिन किन रुचि देखाएनन्? राष्ट्र बैंक अथवा सरकारले पालना गराउन किन सकेन? साथी केशव बुलले राष्ट्र बैंकका प्रवक्ता गुणाकर अर्याललाई सोध्नु भएको छ।
केही गुनासोहरू त स्वाभाविक रूपमा आइरहेका हुन्छन् र तिनीहरूलाई सम्बोधन हुने किसिमबाट पनि हामीले कार्यक्रमलाई निरन्तर परिमार्जन गरेर गइरहेछौँ।
जसरी राज्यले यो सहुलियतपूर्ण कर्जालाई महत्त्वपूर्ण कार्यक्रमका रूपमा लिएको थियो र नागरिकले सहजै पाउला भन्ने ठानेका थिए, त्यसो चाहिँ किन हुन नसकेको? यो निर्देशन चाहिँ राम्रोसँग नभएको हो कि बैंकले चाहिँ कार्यान्वयन नगरेको हो?
कार्यान्वयन गराउनका लागि अलिकति बाध्यात्मक व्यवस्था पनि ल्याएका छौँ र यो चालु आर्थिक वर्षदेखि ब्याङ्कहरूका प्रत्येक शाखाले, वाणिज्य बैंकका शाखाहरूले कम्तीमा पनि 10वटा यस्तो कर्जा प्रवाह गर्नुपर्ने, विकास बैंकका शाखाहरूले कम्तीमा पनि 5वटा कर्जा यो प्रवाह गर्नुपर्ने व्यवस्था यो आर्थिक वर्षदेखि लागू भइसकेको छ। त्यसो यो सबैले हेर्दाखेरि हाम्रो के हुन्छ त भनेर भन्दा निरन्तर रूपमा यो कर्जाले अब आफ्नो चाहिने दायरा विस्तार गर्दै गएको छ।
यसको मतलब यस वर्ष चाहिँ अब अघिल्लो वर्षको जस्तो झन्झट हुँदैन, सजिलै पाउँछन् भन्ने हो?
यो वर्ष ब्याज दर नै प्रष्ट भएको छ। अब ब्याज दर कुन ब्याङ्कमा जाँदाखेरि कति प्रतिशत यसमा ब्याज पर्छ, अर्कोमा अर्को प्रतिशत, फरक फरक किसिमको ब्याज दर छ भन्ने किसिमको थियो भने अब चाहिँ त्यो पनि रहेन। सबै ब्याङ्कहरूबाट जुनसुकै ब्याङ्कको शाखाबाट यो कर्जा लिँदा पनि 5% ब्याज पर्ने व्यवस्था अहिलेको बजेटले राखेको छ। त्यसो भइसकेपछि यो अझ बढी स्पष्ट भइरहेको छ। यसका लागि करिबन करिबन यो आर्थिक वर्षमा यो कर्जा करिब 200 अर्ब जति जानुपर्छ भन्ने हाम्रो लक्ष्य छ। हेर्नुहोस्,
अनि यो अघिल्लो वर्षकै कुरा गर्दाखेरि केही बैंकले सजिलै दिएको तर केही बैंकले अलि झन्झटिलो बनाएको थियो, त्यस्तो चाहिँ किन हुने गरेको थियो? अहिले हुन्छ कि हुँदैन त्यो?
हो, ब्याङ्कहरूले आफ्ना केही उनीहरूका व्यवस्थापकीय पक्षहरू, आफ्ना शाखामा कर्मचारीहरू पर्याप्त नहुँदाखेरि यी कुराहरू अगाडि सारेका हुन सक्छन्, तर त्यसलाई पनि हामीले अहिले जुन बाध्यात्मक बनाइसकेका छौँ, हरेक शाखाले दिनै पर्ने भन्ने व्यवस्था गरेका छौँ। यो व्यवस्था गरिसकेपछि ब्याङ्कहरू यो कर्जा प्रवाह गर्न थप बाध्य हुनुभएको छ।
अनि यसपटक चाहिँ कर्जा गरे नगरेको अनुगमन के कसरी हुन्छ र यदि कसैले गरेन भने कर्जा प्रवाह के कारवाही हुन्छ?
हामीले हाम्रा सुपरभिजन विभागहरू राष्ट्र ब्याङ्कमा विभिन्न बैंक वित्तीय संस्थाहरूलाई अनुगमन गर्ने, निरीक्षण गर्ने हाम्रा सुपरभिजन विभागहरू छन्। ती सुपरवेक्षण विभागहरू मार्फत यो कुराको अनुगमन हुन्छ र यसमा ब्याङ्कहरूले पनि रिपोर्टिङ गर्नुपर्छ। ब्याङ्कहरूको रिपोर्टिङलाई आधार बनाएर पनि फेरि हामी ब्याङ्कहरूलाई चाहिने यो व्यवस्था पालना भए नभएको अनुगमन गर्छौँ निरन्तर। त्यसैले यो प्रभावकारी रूपमा कार्यान्वयन हुने कुरामा हामी विश्वस्त छौँ। हेर्नुहोस्,
यो जुन सहुलियतपूर्ण कर्जा छ 9 प्रकारका, ती कर्जामध्ये कुनै पनि कर्जा सजिलै लिन नपाएपछि कुनै पनि सेवाग्राहीले मैले चाहिँ पाएन भनेर चाहिँ गुनासो गर्दा सम्बोधन के कसरी हुन्छ अथवा कहाँ गुनासो गर्यो भने चाहिँ सम्बोधन हुन्छ?
यो ब्याङ्कका ग्राहकहरूलाई परेको मर्का अथवा सर्वसाधारण जसले वित्तीय सेवा उपयोग गर्नुहुन्छ उहाँहरूलाई परेको मर्कालाई सम्बोधन गर्नका लागि नेपाल राष्ट्र बैंकको बैंक तथा वित्तीय संस्था नियमन विभागमा गुनासो सुनवाई इकाइ छ। त्यहाँ चाहिँ सर्वसाधारणले आफ्ना गुनासो राख्न सक्नुहुन्छ। अहिले नेपाल राष्ट्र बैंकको वेबसाइटमा पनि बैंक तथा वित्तीय संस्था नियमन विभागको कार्यकारी निर्देशकज्यूको समेत फोन नम्बर र उहाँको इमेल ठेगाना पनि दिएको छ। त्यहाँ पनि आफ्ना कुरा र आफ्ना सुझाव अथवा आफ्ना केही सिकायत छन् भने त्यो पनि राख्न सक्नुहुन्छ।
सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत पनि वाणिज्य बैंकका सबै शाखाले कम्तीमा 10 जनालाई सहुलियत कर्जा दिनुपर्ने बाध्यकारी व्यवस्था गरेको छ। 500 जनालाई दिनुपर्ने यसअघिको व्यवस्था नै कार्यान्वयन नभएको अवस्थामा बजेटको व्यवस्था कार्यान्वयन होला त? कर्जा लिन चाहना राख्नेहरू शंका व्यक्त गरिरहेका छन्। कम्तीमा 2 वर्ष पदबाट राजीनामा नदिने प्रधानमन्त्री ओलीले बताउनु भएको छ। गत वर्षको तुलनामा बाढी पहिरोका कारण मृत्यु हुने दर बढेको छ। 2 महिनामा 188 जनाको मृत्यु भएको छ। सिन्धुपाल्चोकमा पहिरोमा पुरिएर 10 जनाको ज्यान गएको छ। कोरोनाका संक्रमित फेरि बढेका छन्। समुदाय स्तरमा फैलन थालेकोमा चिन्ता व्यक्त सुरु भएको छ।
करेन्ट लागेर दाङमा 2 जनाको मृत्यु भएको छ र विश्वका 1 करोड 82 लाख भन्दा बढी मानिसहरू कोरोनाबाट संक्रमित भएका छन्। हवस् त, आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। भोलि साउन 20 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने म सोभिता रिसाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।